छ बाँकी प्रेम।
अस्ति आदि भनेको थियो नि त।
त्यो त अर्कै थियो, त्यो अर्कै थियो। उजाट उजाट यो महान दुखद यात्राहरूमा सुनामीहरू नाघेर नाघेर यो आदि कसरी आइपुगेका थियौ मसम्म र बनेका थियौ मेरो छाया।
आहा।
कि तिमी छाया बन्यौ र जोगिए ढल्नबाट, कि तिमी छाया बन्यौ र उठाए शिर चट्टानमाथि, कि तिमी छाया बन्यौ र सग्लो बने टुक्राहरूबाट।
आहा।
मैले कसैको काखको छहारीमा जब आनन्दको श्वास फेर्न थाले, अचम्मित थियो भगवान, कारण मेरो लाख लाख पुकारुमा पनि सुनसान थियो भगवान, मौन थियो भगवान। कि तिमी भगवानलाई छलेर देवदूत बनेर आएका थियौ मेरो जीवनमा? जब तिमी आइपुगेका थियौ मेरो जीवनमा, बजिरहेको मुरली ओठबाट खसेपछिको जस्तै स्तब्ध थिए। कि तिमी जुन बेला आएका थियौ यो महान दुःखहरूको कुहिरोभित्र रुमल्लिरहेको एक काग भएकी थिए। मृत्युलाई ओगटेर बसेकी म, मृत्युलाई ओगटेर बसेकी म प्रेममा नपग्लेर पत्थर भएकी थिए।
आहा।
जब जीवन र मरणको सङ्घारमा म टोलिँदै गर्दा तिमीले प्रेमपूर्वक मेरो हात समाएर लग्यौ एक सुन्दर सपनाको संसारमा, कहिले कहिले कल्पनाको बस्तीहरूमा।
आहा।
कि तिम्रो प्रेमको सुगन्धमा म कतिखेर मग्न भए पत्तै पाइन।
वाह।
एक दिन जीवनको प्रथम स्टेजमा उभाएर यस्तो आभास गराइदियौ कि वर्षौँदेखि तिमीले खोज्दै आएको त्यो असली फुल मै हुँ, बाँकी त सबै काँडा थिए।
वाह वाह वाह।
र भन्यौ भिडको माझमा उभिएर, र भन्यौ भिडको माझमा उभिएर हात हल्लाउँदै, अघि बढ, अघि बढ, अझै बढ, तिम्रो लागि शक्ति भएर आएको छु। मेरा लाख मर्ने कोसिसहरू असफल हुनुको कारण आज थाहा पाए कि यस धरतीमा मैले तिमी जस्तो एउटा देवदूतसँग प्रेम गर्न बाँकी थियो। धन्यवाद।